आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालले तेस्रो म्याच यूएईसँग खेल्दैछ। नेपाल र यूएईबीचको खेल शुक्रबार बिहान 9:30 बजेदेखि कीर्तिपुरस्थित त्रिवि स्टेडियममा सुरु हुनेछ। श्रृंखलामा यी दुवै टिम दोस्रो जितको खोजीमा छन्। नेपालले पहिलो खेलमा यूएईलाई 37 रनले हराउँदा ओमानसँग 102 रनको फराकिलो हार बेहोर्यो। उता यूएईले दोस्रो म्याचमा ओमानलाई स्तब्ध पारेको थियो। ऊ अब शुक्रबार नेपाल विरुद्ध पहिलो हारको बदला लिने योजनामा छ। यता नेपाली टिम पछिल्लो खेलमा ओमानसँगको पीडादायी हार बिर्सिँदै उत्कृष्ट कमब्याक गर्न चाहन्छ। नेपालले त्यो खेलमा ब्याटिङ बलिङमै कमजोर प्रदर्शन गर्यो। ओमान विरुद्ध ब्याटिङमा दिपेन्द्र सिंह ऐरी, बलिङमा सन्दीप लामिछाने र सोमपाल कामीले मात्र सन्तोषजनक प्रदर्शन गरे। ओमानसँग हार बेहोरेपछि नेपाली टिम अब यो सिरिजमा बाँकी 4 अङ्क जसरी पनि जोड्न चाहन्छ। त्यसका लागि नेपालले शुक्रबार यूएई विरुद्ध शानदार पुनरागमन गर्न आवश्यक छ। हालसम्म नेपाल र यूएई बीच 18 ओडिआईमा प्रतिस्पर्धा भएको छ, जसमा नेपालले 10 र यूएईले 8 खेलमा जित निकालेको विगत छ। शुक्रबारको खेलमा नेपालले प्लेइङ इलेभेनमा व्यापक परिवर्तन गर्न सक्छ। नेपालले यूएई विरुद्ध कुशल भुर्तेल, आसिफ शेख, बसिर अहमद र करण केसीलाई विश्राम दिएर विनोद भण्डारी, अर्जुन कुमाल र ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना देखिएको। खासमा खेलाडीको लय हेर्दा प्लेइङ इलेभेनमा 4 खेलाडी जति त परिवर्तन गर्नुपर्ने हो, तर मुख्य प्रशिक्षक स्टुअर्ट ल एकैपल्ट यति व्यापक परिवर्तन गर्ने मुडमा छैनन्। मलाई लाग्छ शुक्रबार उनले बढीमा 2 खेलाडी परिवर्तन गर्नेछन्। यस्तोमा कुशलको ठाउँमा अर्जुन र बसिरको ठाउँमा नन्दन र ललित मध्ये एक आउन सक्छन्। हाम्रो नजरमा शुक्रबार यस्तो हुनुपर्छ नेपालको अन्तिम 11: अर्जुन कुमाल, विनोद भण्डारी, भीम सार्की, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन कुमार झा, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशी। तपाईको विचारमा चाहिँ तेस्रो म्याचमा कति खेलाडी परिवर्तन गर्नुपर्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।